सम्पूर्ण साथीहरूलाई नमस्कार छ। तपाईहरुलाई यो ब्याङ्किङ विथ अर्जुन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा चाहिँ म नेपालको बैंकिङ क्षेत्रका के कस्ता अवसरहरू रहेका छन्, अपर्च्युनिटिजहरू रहेका छन् र के कस्ता चुनौतीहरू र बैंकिङ क्षेत्रले के कस्ता च्यालेन्जेसहरू सामना गर्नु परिरहेको छ भन्ने सन्दर्भमा एउटा सरल रूपमा, स्पष्ट रूपमा छलफल गर्नेछु यो भिडियो मार्फत। नेपालको आर्थिक विकासमा बैंकिङ क्षेत्रको मेरुदण्डको रूपमा रहेको हुन्छ। नेपालको आर्थिक विकासको लागि बैंकिङ क्षेत्र एउटा मेरुदण्डको रूपमा रहेको हुन्छ। यसले विभिन्न किसिमका बैंकिङ क्षेत्रमा अवसरहरू रहेका हुन्छन्। यो सँगसँगै अवसरसँगै चुनौतीहरू पनि उत्तिकै रहेका छन्। अहिलेको अवस्थामा विभिन्न किसिमका चुनौतीहरू सामना गर्नु परेको छ बैंकिङ क्षेत्रले। यही विषयमा रहेर, यही पेरिफेरीमा रहेर यो भिडियो मार्फत चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। यो बैंकिङ पार्टको यो दोस्रो भिडियो हो। योभन्दा अगाडि मैले विकासक्रम को भिडियो अलरेडी ल्याइसकेको छु। हालको अवस्थासम्म ट्रेडिसनल टु अहिलेको प्रेजेन्ट कन्डिसनसम्म के कस्तो छ त नेपालको बैंकिङ विकासक्रम भनेर आशा छ तपाईँहरूले त्यो भिडियो हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने मेरो युट्युब च्यानलमा छ र तल डिस्क्रिप्सनमा पनि राखेको छु र माथि आई बटनमा पनि तपाईँहरूलाई राखिदिएको छु। त्यो भिडियो अवश्य हेर्नुहोला। अब सुरु गरौँ, ढिला नगरी विषय वस्तुतिरै लागौँ हामी। के छ त नेपालको बैंकिङ क्षेत्रका अवसरहरू, हैन? अहिलेको अवस्थामा अपर्च्युनिटी के छन् भन्ने सन्दर्भमा जाउँ, त्यसपछि च्यालेन्जेसहरू के छन् भन्ने सन्दर्भमा हेरौँला। सुरुमा अवसरहरू। नेपालको बैंकिङ प्रणाली प्राचीन साहुकारी प्रणालीबाट सुरु भएर आधुनिक डिजिटल युगसम्म आइपुगेको छ। नेपाल राष्ट्र बैंकको नियामकीय भूमिका, निजी क्षेत्रको सक्रियता र प्राचीन नवाचारले यो क्षेत्रलाई गतिशील बनाएको छ। यद्यपि ग्रामीण पहुँच, वित्तीय साक्षरता, साइबर सुरक्षा र आर्थिक स्थायित्वका चुनौतीहरू भने कायम नै रहेका छन्। आगामी वर्षमा डिजिटल रूपान्तरण र हरित बैंकिङ र वित्तीय समावेशीकरणले नेपालको बैंकिङ क्षेत्रलाई थप सशक्त बनाउने सम्भावना पनि उत्तिकै रहेको छ भनेर थोरै यहाँ ब्याकग्राउन्ड राखेँ। अब नेपालको बैंकिङ क्षेत्रमा रहेका अवसरहरूलाई मैले यहाँ बुँदागत रूपमा राखेको छु। देहाय बमोजिम उल्लेख गर्न सकिन्छ नेपालको बैंकिङ क्षेत्रमा रहेका अपर्च्युनिटिजहरू। पहिलो नम्बरमा रहेको छ बैंकिङ क्षेत्रमा पर्याप्त मात्रामा तरलता रहेको छ। अहिले बजारमा हेर्ने हो भने चाहिने जति अथवा चाहिने भन्दा बढी मात्रामा चाहिँ तपाईँको लगानी योग्य रकम रहेको छ। यो एउटा बैंकिङ क्षेत्रको लागि राम्रो अवसरको रूपमा रहेको छ। झन्डै झन्डै डेटामा कुरा गर्ने हो भने 10-12 खर्ब भन्दा बढी चाहिँ तपाईँको लिक्विडिटी अथवा लगानी योग्य रकम बजारमा रहेको छ, बैंकिङ क्षेत्रमा रहेको छ। यसले चाहिँ के गर्छ भने जब अर्थतन्त्रमा चाहिँ लिक्विडिटीको मात्रा बढी छ, यो एउटा अवसर हो। कसरी अवसर भयो भन्दाखेरि ठुला ठुला यो यस्तो किसिमको लगानी योग्य रकमबाट ठुला ठुला परियोजनाहरू सञ्चालन गर्नका लागि, उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह गर्नका लागि, उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह गरेर तपाईँको उत्पादन बढाएर, निर्यातलाई बढाएर, हैन, तपाईँको ट्रेड डेफिसिट छ त्यसलाई घटाउनका लागि हुन सक्ने, अथवा तपाईँको कृषि क्षेत्रको विकासका लागि, उद्योग क्षेत्रको विकासका लागि, पर्यटन क्षेत्रको विकासका लागि, हाइड्रो सेक्टरको विकासका लागि चाहिने जुन अमाउन्ट छ, जुन पुँजी छ, त्यो पुँजी चाहिँ के छ भन्दाखेरि बैंकिङ क्षेत्रमा अहिले पर्याप्त मात्रामा रहेको छ। यो एउटा अवसरको रूपमा रहेको छ, पर्याप्त मात्रामा तरलता छ। कहिलेकाहीँ हामी सुन्छौँ नि लिक्विडिटी क्रन्च भयो, लिक्विडिटी सर्टेज भयो अथवा तरलताको अभाव भयो भनेर हामीले पढिरहेका हुन्छौँ। तर अहिले चाहिँ हाम्रो तरलताको मात्रा चाहिँ एकदम बढी छ भनेको हो। जस्तै तपाईँको डेटामा जस्तो राष्ट्र ब्याङ्कको तपाईँले यदि वेबसाइटमा यसो भिजिट गर्नुभयो भने त्यहाँ चाहिँ तल वेबसाइटको सुरुमै होम पेजमा चाहिँ तपाईँको इन्डिकेटरहरू देखाउँछ। त्यहाँ टोटल डिपोजिट, तपाईँको टोटल लेन्डिङ भनेर देखाउँछ। भनेको जस्तो आजको दिनमा हेर्ने हो भने 7615 बिलियन चाहिँ इन एनपिआरमा चाहिँ तपाईँको टोटल डिपोजिट छ भने लेन्डिङको कुरा गर्ने हो भने 5697 बिलियन चाहिँ के छ त भन्दाखेरि टोटल लेन्डिङ भएको छ। यो डेटाले के देखाउँछ भन्दाखेरि लिक्विडिटी भन्दा सरी लेन्डिङ भन्दा टोटल डिपोजिट के छ बढी छ। अनि यो यसले चाहिँ देखाइरहेको छ यो डेटाहरूले पनि। सिडिओ रेसियो हाम्रो 90% हुनुपर्ने हो, तर अहिले 73.98 मात्रै रहेको छ। यी सिडिओ रेसियो, यी डेटाहरूले पनि अर्थतन्त्रमा पर्याप्त मात्रामा तरलता भएको देखाउँछ। अर्को भनेको तपाईँको अर्को अवसर भनेको हाम्रो नवीनतम स्तरका IT टेक्नोलोजीहरूको उपलब्धता र प्रयोग तथा विकास हुँदै गइरहेको छ। अहिले हेर्नुहोस् त बैंकिङ क्षेत्रमा नयाँ नयाँ प्रविधिहरू हैन, IT टेक्नोलोजीहरूको प्रयोगले गर्दाखेरि चाहिँ कति सहज बनाएको छ। तपाईँको फिनटेक भन्नुहोस्, नियो बैंक भन्नुहोस् हैन, जस्तो मोबाइल बैंकिङबाट होस्, जस्तो डिजिटल कारोबार तीव्र रूपमा बढेको छ हैन, जस्तो इन्टरनेट बैंकिङ, क्युआर पेमेन्टहरू, तपाईँको वालेट जस्ता सेवाहरूले चाहिँ हामीलाई के बनाएको छ भन्दाखेरि छिटो बनाएको छ, छरितो बनाएको छ र ग्रामीण क्षेत्रसम्म वित्तीय पहुँच अभिवृद्धि गर्नका लागि पनि सहयोग मिलेको छ यी नवीनतम स्तरका IT टेक्नोलोजीको कारणले गर्दा। यो पनि अर्को एउटा महत्त्वपूर्ण अवसर हो कि IT क्षेत्रमा नयाँ नयाँ टेक्नोलोजीहरू प्रयोग हुँदै गइरहेको छ, सरी बैंकिङ क्षेत्रमा नयाँ नयाँ टेक्नोलोजीहरू प्रयोग हुँदै गइरहेको छ, यसको उपलब्धता छ र यसले चाहिँ समग्र रूपमा यसको प्रयोग बढ्दै गइरहेको छ र विकास हुँदै गइरहेको छ। यो एउटा अर्को महत्त्वपूर्ण अवसर हो बैंकिङ क्षेत्रको लागि। त्यसै गरी अर्को भनेको वित्तीय पहुँचमा वृद्धि भएको छ। 753वटै स्थानीय तहमा वाणिज्य बैंकको शाखा पुगेको छ। हेर्नुहोस् त, यो एउटा अर्को के हो त भन्दाखेरि महत्त्वपूर्ण अवसर हो हैन। पहिले शाखा नपुगेका ठाउँमा अहिले शाखा पुगेको छ हैन। पहिला बैंकिङ सेवा नपाइरहेका जनताहरू अहिले बैंकिङ सेवा पाइरहेका छन्। पहिले किसानहरूले लोन पाइरहेको अवस्था थिएन, अहिले गाउँ गाउँसम्म साथ स्थानीय तहसम्म वाणिज्य बैंकका शाखाहरू पुगेको कारणले गर्दा किसानहरू लाभान्वित भएका छन्, साना व्यवसायहरू लाभान्वित भएका छन्। यहाँको जुन सानो सानो रूपमा बचत गर्ने व्यक्तिहरू हुन्थे, जो सर्वसाधारणहरू हुन्थे, उनीहरू के भएको छ भन्दाखेरि उनीहरूले बैंकमा बचत गर्ने गरिरहेका छन् र तिनीहरूबाट जुन सानसानो अमाउन्टमा भएको जुन बचत छ त्यो बैंकिङ च्यानलमा आएर एउटा बैंकिङ स्तरमा ठुलो पुँजीको निर्माण गर्नका लागि पनि सहयोग पुगेको छ। वित्तीय पहुँच अभिवृद्धि भएको छ 753वटा स्थानीय तहमा। एउटा अर्को अवसर हो। अर्को भनेको तपाईँको फाइनेन्सियल लिट्रेसी, वित्तीय साक्षरतामा पनि वृद्धि भइरहेको छ। झन्डै झन्डै तपाईँले तथ्याङ्कमा हेर्ने हो भने 57-58% नेपालको टोटल जनसङ्ख्यामध्ये यो तपाईँको फाइनेन्सियल लिटरेसी के भएको छ, पुगेको छ। मान्छेहरूलाई थाहा भइसक्यो, 57% मान्छेहरूलाई थाहा छ कि बचत के हो, ऋण के हो, लगानी के हो, कसरी बचत गर्नुपर्छ, कसरी बैंकिङबाट तपाईँले लोनहरू निकाल्नुपर्छ, ब्याजदर कसरी निर्धारण हुन्छ हैन, बचत कसरी कायम गर्ने, बैंकिङ क्षेत्रमा कसरी खाता खोल्ने लगायतका हैन, बैंकिङ क्षेत्रबाट कर्जा प्रवाह गरेर अथवा कर्जा लिएर कस्तो क्षेत्रमा लगानी गर्ने अथवा कर्जा प्रवाह गरिएपछि कस्तो ठाउँमा प्रयोग गर्दा दुरुपयोग हुन्छ, कर्जाको दुरुपयोग हुन्छ लगायतका विषयवस्तुहरू ज्ञान भएको अवस्था छ। वित्तीय साक्षरता वृद्धि भएको छ। यो पनि अर्को महत्त्वपूर्ण अवसर हो बैंकिङ क्षेत्रको लागि। त्यसपछि लगानीका नयाँ नयाँ क्षेत्रहरूको पहिचान हुनु, लगानीको विविध क्षेत्रहरूमा लगानी गर्ने अवसर हुनु। जस्तै हेर्नुहोस् त, नेपाल एउटा लगानीको अथाह सम्भावना भएको देश हो। हिमालदेखि तपाईँको तराईसम्म हरेक ठाउँमा लगानीका अचुक सम्भावना भएका, धेरै सम्भावना भएका क्षेत्रहरू छन्। हेर्नुहोस् त, कृषि क्षेत्रमा त्यस्तै हामी 60% भन्दा बढी जनसङ्ख्या चाहिँ कृषि पेसामा आबद्ध छ। कृषि क्षेत्रमा एउटा राम्रो अवसर छ लगानी गर्नको लागि, जसमार्फत उत्पादन गरेर हामीले निर्यात बढाउन सक्छौँ, जसले व्यापार घाटालाई न्यूनीकरण गर्न सक्ने भयो। हामीलाई चाहिने वस्तु हामी आफै उत्पादन गर्ने सम्भावना छ कृषि क्षेत्रमा। पर्यटनको त कुरै नगर्नुहोस्, विश्वका टप 10 देशभित्र पर्यटनको घुम्नै पर्ने सूचीहरूमा नेपाल परेको हुन्छ। हरेक ठाउँमा हेर्नुहोस् त, हाम्रा नयाँ पहिचानहरू छन्, नयाँ पर्यटन गन्तव्यहरू छन्। ट्रेकिङका कुराहरू भन्नुहोस् तपाईँ, हरेक ठाउँमा हैन पर्यटनको पनि उस्तै सम्भावना छ। यो पनि लगानीको नयाँ अवसर छ। ऊर्जा त कुरै नगर्नुहोस्, हरेक क्षेत्रमा हाइड्रो जलविद्युतको लागि अचुर सम्भावना भएको देश हैन, जहाँबाट चाहिँ तपाईँले हजारौँ मेगावाट विद्युत उत्पादन गरेर हामीले निर्यात गर्न सक्छौँ, जसबाट हामीले विदेशी मुद्रा आर्जन गर्न सक्ने अब अवसर पनि छ। उद्योग क्षेत्रमा पनि त्यस्तै किसिमको सम्भावना छ। भनेपछि यी लगायतका साना उद्योगहरूमा लागि यी लगायतका अन्य नयाँ नयाँ तपाईँका लगानीका क्षेत्रहरू पहिचान भएका छन्, विविधीकरण गर्न सक्ने वातावरण छ। त्यही भएर बैंकिङ क्षेत्रको लागि यो एउटा अर्को अवसर पनि हो। यो लगानीका नयाँ नयाँ क्षेत्रहरू पहिचान हुनु, लगानीको विविध क्षेत्रहरूको पहिचान हुनु। अनि IT टेक्नोलोजीमा अहिले इनोभेसनको लागि हेर्नुहोस् त, IT सेक्टरमा पनि लगानीको एकदमै राम्रो अवसर भइरहेको छ। एसएमइजहरू स्टार्टअप गर्नको लागि, युवा व्यवसायमा सोचहरू गर्नको लागि यसले प्रदान गरेको छ। त्यसै गरी विप्रेषण आप्रवाहले बैंकिङ क्षेत्रमा निश्चय वृद्धि भएको छ। हेर्नुहोस् त, हाम्रो झन्डै झन्डै कुल ग्रास्त उत्पादनमा जिडिपीको हिस्सा हैन, हिस्सा भन्छ अथवा जिडिपीसँगको अनुपात भनेको तपाईँको रेमिटान्सको झन्डै 30% पुगेको अवस्था छ। जिडिपी एकदमै बढेको छ। सरी, विप्रेषण आप्रवाह, हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा दुःख गरेर कमाएको पैसा नेपालमा पठाउँछन्, त्यो विप्रेषण हो हैन। उनीहरूले पठाएको पैसाले चाहिँ एउटा जुन विप्रेषण हो त्यो चाहिँ नेपालको अर्थतन्त्रको एउटा मुख्य स्रोतको रूपमा रहेको हुन्छ हैन, जसले चाहिँ तपाईको बैंकहरूमा निक्षेप बढेको छ, रेमिटान्स सङ्कलनसँगै निक्षेपमा वृद्धि भएको छ। यसले चाहिँ कर्जा विस्तार गर्नका लागि एकदमै ठूलो अवसर सिर्जना गरेको छ। रेमिटान्स आप्रवाह पनि एउटा महत्त्वपूर्ण अवसर हो नेपालको लागि। त्यसैगरी अर्को रहेको छ तुलनात्मक रूपमा केन्द्रीय बैंकको नियमनकारी निकाय एकदम सबल छ, नियमनकारी क्षमता एकदम सबल रहेको अवस्था छ। हेर्नुहोस् त, अरू नियामकीय नेपालमा भएका अरू नियामकीय जुन निकायहरू छन् तिनीहरूको दाँजोमा बैंकिङ नेपाल राष्ट्र बैंकको अथवा केन्द्रीय बैंकको नियमनकारी क्षमता एकदमै सबल छ, सक्षम छ। उसले चाहिँ आफूले लाइसेन्स दिएका बैंक तथा वित्तीय संस्थाहरूलाई सही तरिकाले संस्थाको सुशासन कायम गर्नका लागि, पारदर्शिता अभिवृद्धि गर्नका लागि नियम कानुन, ऐन नियम विधि कानुन निर्देशिका तपाईँको सर्कुलरहरूको पालना गराउनका लागि राष्ट्र बैंक सक्षम छ। यदि त्यो कानुन त्यो उनीहरूको ऐन नियम कानुनभन्दा बाहिर गयो भने, उनीहरूले त्यो किसिमको काम गर्यो भने तत्कालै राष्ट्र बैंकले एक्सन लिन्छ। यस्ता किसिमका कारणबाट केन्द्रीय बैंकको नियमनकारी क्षमता सबल छ, जसको स्वरूप अहिले बैंकिङ क्षेत्रमा त्यति समस्या छैन। बैंकिङ क्षेत्रमा अरू जस्तो सहकारीमा जस्तो राष्ट्र बैंकले दिएका लाइसेन्स दिएका बैंक तथा वित्तीय संस्थामा त्यो किसिमको समस्याहरू छैन, सबल मान्न सकिन्छ। यो पनि एउटा के हो त भन्दाखेरि अर्को अवसर हो हैन। नत्र त एउटा बैंकमा तपाईको समस्या आउने बित्तिकै अनेक अरू बैंकमा पनि समस्या आउँछ नि त, त्यही भएर हैन। अब अर्को पर्याप्त मात्रामा विदेशी मुद्राको सञ्चित छ हामीसँग। हेर्नुहोस् त, विदेशी मुद्रा झन्डै झन्डै 16-17 महिनाभन्दा बढीको लागि वस्तु तथा सेवाको आयात धान्न सक्ने पर्याप्त मात्रामा हामीसँग विदेशी मुद्रा सञ्चितको उपलब्धता छ, सञ्चित रहेको छ। यो पनि एउटा बैंकिङ क्षेत्रको लागि चाहिँ एउटा महत्त्वपूर्ण अवसरको रूपमा रहेको छ। त्यसै गरी अर्को भनेको विश्वसनीय IT टेक्नोलोजीको उपलब्धता सहज, मैले माथि भने आइटीको कुराहरू, वित्तीय पहुँच माथि नै भनिसकेँ। त्यसै डिजिटल बैंकिङमा वृद्धि भइरहेको छ, मैले भने डिजिटल बैंकिङ तीव्र रूपमा वृद्धि भइरहेको छ। मैले भने मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङका कुराहरू, क्युआर पेमेन्टका कुराहरू, वालेटका कुराहरू, अब नयाँ नयाँ अवधारणा आइरहेका छन्, फिनटेक भन्छ, तपाईँको नियो बैंकका कुराहरू, सिबिडिसीका कुराहरू लगायतका तपाईँको डिजिटल प्रविधिहरू बैंकिङ क्षेत्रमा प्रयोग भइरहेका छन्, वृद्धि हुँदै गइरहेका छन्, जसले हामीलाई सजिलो कारोबारमा काम गर्दाखेरि छिटो, छरितो र सुरक्षित पनि बनाएको छ। यसले सँगसँगै ग्रामीण भेगसम्म तपाईँको वित्तीय पहुँच अभिवृद्धि गर्नका लागि महत्त्वपूर्ण भूमिका खेलेको छ डिजिटल बैंकिङले। यो पनि अर्को अवसर हो। हेर्नुहोस् त, हामी यही डिजिटल बैंकिङको कारणले गर्दा, IT टेक्नोलोजीमा बैंकिङ क्षेत्रमा आएको यो प्रविधिको कारणले गर्दा हामी कैयौँ मान्छेहरू त बैंकको शाखामा भिजिट गर्नै छोडेका छौँ। सबै कुराहरू हाम्रो हात हातमा छ, सबै तपाईँको हातमै छ। हाम्रो मोबाइल ट्रान्सफर गर्नेदेखि लिएर मोबाइल ब्याङ्किङदेखि लिएर इन्टरनेट ब्याङ्किङदेखि लिएर। त्यही भएर बैंकिङ क्षेत्रमा यो डिजिटल तपाईँको डिजिटल बैंकिङ वृद्धि हुनु, विस्तार हुनु, को तीव्र विस्तार हुनु अर्को अवसर पनि हो। त्यसै गरी माथि आइसक्यो, रेमिटान्सको वृद्धिले बैंक क्षेत्रमा निक्षेप बढिसक्यो भनेर भन्यो, लगानीका क्षेत्रहरू परिचालन यो पनि भनिसक्यो माथि। त्यसपछि वित्तीय पूर्वाधारको विकास र विस्तार, अर्को भनेको वित्तीय पूर्वाधारहरू हेर्नुहोस् त, ठुला ठुला मात्रामा प्रोजेक्टहरू विकास हुँदैछन्, विस्तार हुँदैछन्। तपाईँको फास्ट ट्र्याकदेखि लिएर होस्, तपाईँको मध्य पहाडी लोकमार्गदेखि लिएर होस्, अथवा ठुला ठुला तपाईँका हाइड्रो प्रोजेक्टहरूदेखि लिएर होस्, अथवा हाम्रा अन्तर्राष्ट्रिय स्तरका विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थलहरूको विकास भएको छ, विस्तार भइरहेको छ हैन। पूर्व पश्चिम राजमार्ग तपाईँको 8 लेनमा हुने भनेर त्यो विकास भइरहेको छ, विस्तार भइरहेको छ। हो, यसले चाहिँ के देखाउँछ भन्दाखेरि समग्रमा चाहिँ पूर्वाधारको विकास विस्तार गर्न एकदमै हुनु। यसले पनि के गर्छ, जब पूर्वाधारको विकास हुँदै जान्छ तब आर्थिक उन्नति, आर्थिक समुन्नति, आर्थिक विकासमा फड्को मारिरहेको सङ्केत गरिरहेको हुन्छ। जस्तो मध्य पहाडी लोकमार्ग त्यो भन्ने बित्तिकै त्यहाँका जनताहरू लाभान्वित हुन्छन्, व्यापार व्यवसायमा सहज हुन्छ, हरेक कुराबाट। यो पनि अर्को अवसर हो बैंकिङ क्षेत्रको लागि हैन। त्यहाँ त जस्तो पूर्वाधार विकास भयो भने बैंकले लगानी गर्न सक्ने हो हैन। त्यसपछि तपाईँको त्यहाँ साना ठुला व्यवसायहरू सञ्चालन गर्नका लागि बैंकले कर्जा दिने भयो, सर्वसाधारण कर्जा लिन आउने भए, जस्तो मध्यपहाडी लोकमार्गमा त्यहाँ व्यापार गर्नु पर्यो, व्यवसाय गर्नु पर्यो, पसल खोल्नु पर्यो, सानो केही क्यान्टिन स्थापना गर्नु पर्यो अथवा होटल स्थापना गर्नु पर्यो भने त पैसा लिने भने त बैंकिङ क्षेत्रबाट हो नि त। त्यही भएर पूर्वाधारको विकासको लागि अथवा विकास हुँदै जानु, विस्तार हुँदै जानु पनि बैंकिङ क्षेत्रको लागि अर्को महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण अवसर हो। त्यसै गरी संस्थाको सुशासन कायम हुनु, अहिलेसम्म हेर्नुहोस् त वित्तीय क्षेत्रमा संस्थाको सुशासन कायम छ, एकदमै राम्रो छ, सबल छन्। बैंक तथा वित्तीय संस्थाहरू ऐन, नियम, कानुन, निर्देशिका अनुसार चलिरहेका हुन्छन्। उनीहरूमा पारदर्शिता, जवाबदेहिता, कानुनी शासनहरू लागू भएको हुन्छ, त्यही अनुसार उनीहरूले फलो गरिरहेका हुन्छन्। समग्रमा तपाईँको पारदर्शिता कायम हुनु, जवाबदेहिता हुनु, कानुनको पालना गर्नु लगायतका कुराहरूले संस्थाको सुशासन लाई सङ्केत गरिरहेको हुन्छ। ती राम्रो भयो भने संस्थाको सुशासन समग्रमा राम्रो हुने हो। त्यही भएर वित्तीय संस्थामा संस्थाको सुशासन कायम हुनु एकदमै सबल मानिन्छ, एउटा अवसरको रूपमा रहेको हुन्छ। र यदि त्यसो भएन भने राष्ट्र बैंकले आफ्ना निर्देशन सुपर्यवेक्षण मार्फत बैंक तथा वित्तीय संस्थालाई लगाम लगाउने गर्छ, केही तपाईँको ऐनभन्दा बाहिर जाने बित्तिकै कारवाही गर्ने गर्छ। नियम सङ्गत भएन भने त्यसलाई तुरुन्तै के गर्ने गर्छ भन्दाखेरि नियम सङ्गत गर भनेर पनिसमेन्ट गर्ने काम गरिरहेको हुन्छ। यस अवस्थाबाट पनि वित्तीय संस्थामा संस्थाको सुशासन कायम भएको छ, यो पनि अर्को अवसरको रूपमा रहेको छ। त्यसै गरी मर्जर र एक्विजिसनको व्यवस्था हुनु, हेर्नुहोस् त 2068 सालमा मर्जर एक्विजिसन ऐन आयो, नियमावली आयो। यसले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई मर्जर हुनको लागि, एक्विजिसन हुनको लागि सहयोग मिल्यो, जसको स्वरूप तपाईँको 32वटा कमर्सियल ब्याङ्क रहेको नेपालमा अहिले 20वटा मात्रै रहेका छन्, हैन। यसले चाहिँ के देखाउँछ भन्दाखेरि बरु बैंक तथा वित्तीय संस्थाहरू कम नै होस् तर बलिया होस्, स्ट्रङ बनाउनको लागि, सुदृढ बनाउनको लागि, बैंक तथा वित्तीयको सबलता अभिवृद्धि गर्नको लागि, स्ट्रङ हुनको लागि यसले सहयोग पुगिरहेको हुन्छ मर्जर एक्विजिसनले। र सँगसँगै राष्ट्र बैंकको कामलाई पनि सहज बनाएको हुन्छ, नियमन सुपर्यवेक्षण कामलाई सहज बनाएको हुन्छ। हो, अर्को अवसर भनेको मर्जर र एक्विजिसन व्यवस्थाले पनि के भएको छ, अवसरहरू राम्रो सिर्जना गरिरहेको छ। यो पनि अर्को अवसर हो बैंक तथा वित्तीय संस्थाको लागि। यी त भए माथिका बैंकिङ क्षेत्रमा रहेका अवसरहरू के कस्ता रहेका छन् भन्ने सन्दर्भमा हेरौँ। यी बाहेक अन्य अवसरहरू पनि छन्, यी अवसरहरूलाई तपाईँले इन्क्लुड गर्न सक्नुहुन्छ है, यति नै भन्ने होइन। अब जाउँ अवसरसँगै अब च्यालेन्जेसहरू छन्। हामीले सुरुवातमा मैले इन्डिकेट गरेको थिएँ, तपाईँहरूलाई भनेको थिएँ, नेपालको अर्थतन्त्रमा बैंकिङ क्षेत्र एउटा मेरुदण्डको रूपमा रहेको हुन्छ। यसकामा धेरै किसिमका अवसरहरू रहेका छन्, त्यो हामीले माथि पढ्यौँ। र अवसर सँगसँगै चुनौतीहरू पनि रहेका हुन्छन्, अवसर सँगसँगै चुनौतीहरू पनि उत्तिकै रहेका हुन्छन् भनेर हामीले भन्यौँ है। अब जाउँ यसका चुनौतीहरू के कस्ता रहेका छन् भन्ने सन्दर्भमा चाहिँ जाउँ, चुनौतीहरू के कस्ता रहेका छन्। अब पहिलो त रहेको छ तपाईँहरूको जोखिमको कुरा गर्ने हो भने बढ्दो सूचना प्रविधिको प्रयोगसँगै साइबर अपराधहरू, फिसिङ, ह्याकिङ, तपाईँको डेटा लिक हुने जस्ता किसिमका समस्याहरू छन् र ती समस्याहरूलाई नियन्त्रण गर्नु चाहिँ अर्को चुनौतीको रूपमा रहेको छ। हेर्नुहोस् त मैले यहाँ कसरी राखेको छु चुनौतीहरू लेख्दाखेरि, मैले चुनौतीलाई नियन्त्रण गर्नु हो नि त, नियन्त्रण गर्न एकदमै चुनौती छ नि त। समस्या आयो, केले गर्दा समस्या आयो भन्दाखेरि सूचना प्रविधिको बढ्दो प्रयोगले गर्दाखेरि चाहिँ साइबर अपराधहरू बढे, यो समस्या हो। फिसिङ भयो, समस्या हो। ह्याकिङ भयो, समस्या हो। डाटा लिकेज भए, यो समस्याहरू हो। समग्रमा यी जोखिमहरू बढे, समस्या हो। त्यसलाई बढ्न नदिनु भनेको के हो त, अथवा त्यसलाई बढ्न नदिनु अथवा नियन्त्रण गर्न एकदमै चुनौती छ भने मैले यो लेख्दाखेरि पनि यहाँ नियन्त्रण गर्नु भनेर भने। हेर्नुहोस् त कसरी लेखेको छु मैले, हैन। बढ्दो सूचना प्रविधिको प्रयोगसँगै बढेको साइबर अपराधहरू, फिसिङ, ह्याकिङ, डेटा लिकेज जस्ता कुराहरूलाई चाहिँ जोखिमलाई चाहिँ नियन्त्रण गर्नु अहिलेको जल्दो बल्दो चुनौतीको रूपमा रहेको छ बैंक तथा वित्तीय संस्थाहरूलाई। हो, यी शब्दहरूमा ध्यान दिनु होला है, तपाईँले शब्दहरू बुझ्नुपर्छ। अर्को भनेको के छ भन्दाखेरि तपाईँको बैंक तथा वित्तीय संस्थाहरूको बढ्दो निष्क्रिय कर्जा अनुपातलाई कम गर्नु। अहिले हेर्ने हो भने अब यो पुरानो डेटा आएछ साथीहरू, कार्तिक मसान्तसम्म चाहिँ हेर्ने हो भने तपाईँको 5.5% भन्दा बढी तपाईँको के छ भन्दाखेरि यो एनपिएल रहेको अवस्था छ, 5.5 भन्दा बढी हैन। एनपिएलको अवस्थाले पनि के रहेको छ भन्दाखेरि निष्क्रिय कर्जा, उठ्न नसकेको कर्जा के छ भन्दाखेरि अर्थतन्त्रमा रहेको देखिन्छ। कार्तिक मसान्तसम्म चाहिँ तपाईँको 5.92 हो जस्तो लाग्छ। तपाईँहरूले हेर्नु होला त्यो निष्क्रिय अनुपात कति छ भनेर हेर्नुभयो भने तपाईँले निष्क्रिय अनुपात तपाईँको च्यालेन्जेसमा 5.2% हो। कार्तिक मसान्तसम्मै रहेछ, यहाँ कार्तिक नै हो, यहाँ कार्तिक मैले अघि भने 5.2% अहिले हेर्ने हो भने कार्तिक मसान्तसम्म 2082 कार्तिक मसान्तसम्म चाहिँ 5.2% नै रहेको छ हैन। त्यो भयो तपाईँको के त भन्दाखेरि एनपिएल। एनपिएल भने के भने भन्दाखेरि उठ्न नसकेको कर्जा, खराब कर्जा जुन छ त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि एनपिएल भनेर भने। त्यसपछि अर्को भनेको के छ भन्दाखेरि कर्जाको अर्को यो भयो, सरी यहाँनिर भने मैले निष्क्रिय कर्जाको अनुपातलाई कम गर्नु अथवा जुन अहिले बैंकिङ क्षेत्रमा रहेको 5.2% खराब कर्जा छ त्यसलाई कम गर्नु अथवा कम गर्नु, पुरै नियन्त्रण त गर्न सकिँदैन र यसलाई घटाउन चाहिँ सकिन्छ नि त हो। त्यही भएर अर्को चुनौतीहरू के सामना गरिरहेका छन् भन्दाखेरि बैंकिङ क्षेत्रमा खराब कर्जा बढ्दै गइरहेको छ। त्यो खराब कर्जा बढ्नु भनेको समस्या हो हैन। त्यसलाई चाहिँ कम गर्नु चाहिँ अर्को के रहेको छ भन्दाखेरि समस्या रहेको छ। त्यो समस्यालाई कम गर्नु चाहिँ के हो त भन्दाखेरि निष्क्रिय कर्जा हो हैन। त्यसै गरी अर्को भनेको के छ भन्दाखेरि यहाँनिर बैंकिङ क्षेत्रमा अधिक तरलतालाई व्यवस्थापन गर्नु र उत्पादनशील क्षेत्रमा लगाउनु। अहिले हेर्नुहोस् त, हामीले अघि भन्यौँ तपाईँको झन्डै झन्डै 10-12 खर्बभन्दा बढी चाहिँ तपाईँको ओभर लिक्विडिटी छ अथवा लगानी योग्य रकम छ। त्यो बढी भएको तरलतालाई चाहिँ, अधिक भएको तरलतालाई चाहिँ व्यवस्थापन गर्नु अथवा उत्पादनशील क्षेत्रमा जस्तो कृषि भन्नुहोस् अथवा तपाईँको उद्योग क्षेत्र भन्नुहोस् हैन, तपाईँको पर्यटन क्षेत्रमा भन्नुहोस्, हाइड्रो क्षेत्रमा भन्नुहोस्, त्यसलाई चाहिँ ती क्षेत्रहरूमा लगानी गर्नु अर्को चुनौती रहेको छ। त्यसमा चाहिँ विभिन्न कारणहरू छन्। नेपालको अहिलेको अवस्था हेर्ने हो भने हेर्नुहोस् त, लगानी योग्य वातावरण नभएको अवस्था छ हैन, व्यवसायहरूमा एकदम शिथिलता छ, व्यापार व्यवसाय त्यति हुन सकिरहेको छैन, जसको कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्रमा अधिक भएको तरलतालाई चाहिँ व्यवस्थापन गर्नु अर्को चुनौतीको रूपमा रहेको छ। त्यसै गरी मैले यहाँ माथि छुटेछ कर्जाको इभरग्रिनिङको नियन्त्रण गर्नु। हेर्नुहोस् त, कर्जाको इभरग्रिनिङ एकदमै बढेको देख्न सकिन्छ अहिले हैन, यो व्यापार व्यवसायमा ठप्प आर्थिक शिथिलताको कारणले गर्दा हैन। के हो त भन्दाखेरि कर्जाको इभरग्रिनिङ भनेको के हो भन्दाखेरि पुरानो कर्जा नतिरी, जुन पुरानो लिएको कर्जा हुन्छ त्यो कर्जालाई चाहिँ नतिरेर हैन, कर्जा नयाँ कर्जा लिएर चाहिँ अथवा नयाँ कर्जा भनेको यसरी बुझौँ हामी, एउटा व्यक्ति मानौँ पुरानो कर्जा नतिरेर हैन, पुरानो कर्जा अलरेडी भयो हैन, त्यसलाई चाहिँ नयाँ कर्जा दिने कि नयाँ कर्जा दिएर चाहिँ पुरानो कर्जालाई चाहिँ ढाकछोप गर्नु भने के हो त भन्दाखेरि कर्जाको इभरग्रिनिङ अथवा लोन इभरग्रिनिङ भनेर भनिन्छ। भनेको जस्तो पछिल्लो अवस्थामा यो देखिएको छ, किनभने कर्जा वृद्धि गर्नका लागि, कर्जामा विस्तार गर्नका लागि बैंकहरूले यो किसिमको कार्यहरू पनि देखिएको छ। यो पनि अर्को चुनौती हो बैंकिङ क्षेत्रका लागि। भनेको पुरानो जस्तो मैले कुनै बैंकबाट कर्जा लिएको छु 1 करोड र त्यो कर्जा मैले तिरेको छैन, तर पनि बैंकले मलाई के दियो त भन्दाखेरि नयाँ कर्जा दियो भने त्यो पुरानो कर्जाको त ढाकछोप भयो नि त, लुकाइयो नि त, छिपाइयो नि त। हो, त्यो भनेको के हो त भन्दाखेरि लोन इभरग्रिनिङ हो। पुरानो कर्जा नतिरेर नयाँ कर्जा दिनु, विस्तार गर्नु, यो पनि अर्को चुनौती हो। अर्को भनेको सर्वसाधारण जनतामा वित्तीय साक्षरता वृद्धि गर्नु र वित्तीय समावेश अधिक गर्नु। भनेको टोटल पपुलेसनको हामीले भन्यौँ 57% मात्रै के छ भन्दाखेरि हाम्रो वित्तीय साक्षरता छ 57। अब त्यो वित्तीय साक्षरतालाई 57 मात्र होइन, तपाईँको 60, 70, 80, 90, 100मा 100 पुर्याउनु अर्को चुनौती रूपमा रहेको छ।
त्यसरी वित्तीय समावेशीकरण कुनै पनि जात, धर्म, लिङ्ग, वर्णको आधारमा, क्षेत्रको आधारमा, हिमाल पहाड तराई नभनेर हैन सबैलाई समावेश गर्नु भनेको त वित्तीय समावेशीकरण हो नि त हैन। धनी गरिब नभनिकन सबैलाई समान रूपले के गर्ने त भन्दाखेरि समेट्ने, उनीहरूलाई बैंकिङ च्यानलमा ल्याउने कार्य भनेको के हो? वित्तीय समावेशीकरण हो। यो वित्तीय समावेशीकरण पनि अभिवृद्धि गर्नु अर्को चुनौतीको रूपमा रहेको देखिन्छ हैन। त्यसै गरी अर्को भनेको बैंकिङ क्षेत्रमा बैंकिङ क्षेत्रका कर्मचारी लामो समयसम्म टिकाइराख्नु वा कर्मचारीहरूको पलायनलाई रोक्नु अथवा ब्रेन ड्रेनको प्रब्लम। अहिले हेर्नुहोस् त, बैंकिङ क्षेत्रमा विशेष गरेर प्राइभेट सेक्टरमा चाहिँ तपाईँको कर्मचारीहरूलाई लामो समयसम्म टिकाइराख रिटेन्सन गर्न एकदमै समस्या आइरहेको छ। उनीहरूलाई रिटेन्सन गराइराख्नु भनेको एउटा चुनौती हो, टिकाइराख्नु चुनौतीको रूपमा रहेको छ। वा कर्मचारी पलायन भएका छन्, नेपालमा केही पनि छैन, सबै सकियो भन्ने किसिमको मनस्थितिबाट ब्रेन ड्रेन भइरहेको छ, हाम्रो विदेश गइरहेका छन्, विदेश पलायन भइरहेको अवस्था छ हैन। त्यो ब्रेन ड्रेन जुन समस्या हो त्यसलाई रोक्नु, त्यसलाई नियन्त्रण गर्नु अर्को चुनौतीपूर्ण हो बैंकिङ क्षेत्रको। त्यसै गरी अर्को भनेको कर्जा विविधीकरण हुन नसक्नु वा एउटै ठाउँमा लगानी केन्द्रित हुनु। हेर्नुहोस् त, बैंकिङ क्षेत्रका प्रायः जस्तो कर्जाको डाइभर्सिफाई हुन सकेको छैन, विविधीकरण हुन सकेको छैन। पोर्टफोलियो अनुसार, पोर्टफोलियो डाइभर्सिफिकेसन भने जस्तै लोनको डाइभर्सिफिकेसन हुन सकिरहेको अवस्था छैन। बैंकहरूले एकै ठाउँमा लगानी केन्द्रित, जस्तो हाइड्रोमा मात्रै लगानी गर्ने अथवा सेयर बजारमा मात्रै लगानी गर्ने अथवा घर जग्गामा मात्रै केन्द्रित हुने लगायतको प्रवृत्ति छ। त्यो चाहिँ त्यो प्रवृत्तिलाई चाहिँ, त्यो समस्यालाई चाहिँ, त्यो कार्यलाई चाहिँ विविधीकरण गर्नु विभिन्न क्षेत्रहरूमा, जस्तो कृषि क्षेत्रमा पनि लगानी गर्ने, उद्योग क्षेत्रमा पनि लगानी गर्ने, पर्यटन क्षेत्रमा, हाइड्रो सेक्टरमा अथवा तपाईँको होटल व्यवसायमा अथवा साना व्यवसायहरूमा लाई पनि कर्जाको के गर्नु पर्यो, विविधीकरण गर्नु पर्यो। यो पनि अर्को समस्या हो, कर्जा विविधीकरण नहुनु समस्या हो र यसलाई रोक्नु अथवा एउटै ठाउँमा केन्द्रितलाई चाहिँ विविधीकरण गर्नु चाहिँ अर्को समस्या चुनौतीको रूपमा रहेको छ। त्यसै गरी बैंकिङ फ्रड, डुप्लिकेट करेन्सीहरू हेर्नुहोस् त, बैंकिङ फ्रड हामीले सुन्ने गरेका छौँ, दिनदिनै समाचारहरू आइरहेका हुन्छन्, फलानु ब्याङ्कबाट भनेर ब्याङ्कै नाम भनेर हुन्छन्, फलानु ब्याङ्कबाट म फलानु बोलेको भनिरहेका हुन्छन्। तपाईँहरूको पिन नम्बर अथवा केवाइसी अपडेट गर्नु छ, मलाई तपाईँको सबै डिटेल दिनुहोस् भन्ने किसिमका फ्रडहरू, साइबर सिक्युरिटीहरू हैन, ह्याकिङका कुराहरू आइरहेका छन्। यति चिट्ठा पर्यो तपाईँलाई, यति लाख जित्नुभयो भनेर आइरहेका हुन्छन्। अथवा विभिन्न किसिमका जस्तो नयाँ वर्षहरूमा चाहिँ उपहार पाइयो, ल उपहारहरू तपाईँले यति जित्नुभयो भनेर आइरहेका हुन्छन्। फ्रडहरू धेरै छन् अहिले बैंकिङ क्षेत्रमा, बैंकिङ फ्रडहरू भइरहेका छन्। यसलाई पनि नियन्त्रण गर्नु एकदमै चुनौतीपूर्ण छ। अर्को भनेको डुप्लिकेट करेन्सी हैन, नक्कली नोटको बिकबिकी पनि बजारमा धेरै मात्रामा छ। त्यो नक्कली नोटको बिकबिकीलाई नियन्त्रण गर्नु, यी नक्कली नोट बनाउने व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनु अर्को चुनौतीपूर्ण छ। त्यसै गरी लास्टमा छ बैंकिङ प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता कायम गरिराख्नु हैन। सर्वसाधारण जब बैंकहरू भनेका त विश्वासमा चलेका क्षेत्र हुन् नि त, संस्था हुन् नि त। जब विश्वास गुम्यो भने के हुन्छ त भन्दाखेरि बैंकिङ क्षेत्र नै ध्वस्त हुने सम्भावना हुन्छ। त्यही भएर बैंकिङ प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयतालाई कायम गरिराख्नु पर्दछ। त्यही भएर राष्ट्र बैंकको एउटा उद्देश्य के हो त भन्दाखेरि सुरक्षित, स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास, अथवा त्यहाँ भने होला तपाईँको विश्वसनीयता अभिवृद्धि गर्नु पनि भनेको होला, राष्ट्र बैंकको उद्देश्यमै राखेको हुन्छ हैन। त्यस कारणले गर्दा बैंकिङ प्रणालीको एउटा महत्त्वपूर्ण खम्बाका रूपमा रहेका जनताहरू हुन् हैन। जब जनताहरूलाई चाहिँ विश्वास कायम गरिराख्नुपर्छ तब बैंकमा त्यति समस्या आउँदैन। जब सर्वसाधारणको विश्वसनीयता उनीहरूप्रति उठ्छ बैंकप्रति भने त्यसपछि बैंकिङ च्यानलमा, बैंकिङ सिस्टममा समस्या आउने हो। यसले चाहिँ धेरै किसिमको इफेक्ट पारिरहेको हुन्छ। हेर्नुहोस् त, सहकारी संस्थामा आएको समस्याको कारणले गर्दा कति समस्या छ त्यहाँ हैन। सहकारीप्रति मान्छेहरूको वितृष्णा छ, गलत न्यारेटिभ बनाएका छन् सहकारीमा आएका समस्याको कारणले गर्दा। सीमित व्यक्तिहरूको हातमा मात्रै पैसा पर्यो, हो यस्तो किसिमको कारणले गर्दाखेरि चाहिँ समस्या ल्याउँछ। त्यही भएर बैंकिङ प्रणालीमा चाहिँ सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गरिराख्नु चाहिँ एउटा बैंकिङ क्षेत्रको लागि एउटा चुनौतीको विषयको रूपमा रहेको हुन्छ। यो भयो हैन।
त्यही भएर मैले भने आजको यहाँ विषयवस्तुमा चाहिँ बैंकिङ च्यानल र बैंकिङ प्रणालीका अवसरहरू के कस्ता रहेका छन्, हैन, बैंकिङ क्षेत्रका च्यालेन्जेसहरू के कस्ता रहेका छन् भन्ने सन्दर्भमा भने। र अन्तमा म के भन्न चाहन्छु भने हेर्नुहोस्, बैंकिङ क्षेत्र भनेको अथाह सम्भावना भएको अथवा अवसरै अवसरले भरिएको क्षेत्र हो, हैन। अवसर सँगसँगै चुनौतीहरू पनि छन्, ती चुनौतीहरूलाई अवसरमा बदल्न सक्नुपर्छ। त्यही किसिमका हामीले नीति नियमहरू अथवा रणनीतिहरू अवलम्बन गर्नुपर्छ, जसबाट चाहिँ बैंकिङ क्षेत्रले चाहिँ झन् अझ मात्रामा बैंकिङप्रति जनविश्वास बढ्न गएर बैंकिङ क्षेत्रले चाहिँ नेपालको आर्थिक विकासमा एउटा नयाँ उचाइमा पुर्याउन सक्छ, अझ महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने देखिन्छ। यो थियो आजको विषयवस्तु साथीहरू, नेपालको बैंकिङ क्षेत्रका अवसरहरू र बैंकिङ क्षेत्रका च्यालेन्जेसहरू के कस्ता रहेका छन् भन्ने सन्दर्भमा। अब तपाईँहरूलाई यो च्यालेन्जेसहरू लेख्दाखेरि मैले यहाँ भनेको छु, हेर्नुहोस् त कसरी लेखेको छु भन्ने सन्दर्भमा थोरै भन्छु। यो च्यालेन्जहरू लेख्दाखेरि चाहिँ यसरी लेख्नु होला, समस्या आइसकेपछि च्यालेन्जेस आउने हो, च्यालेन्ज हुने हो। त्यही भएर समस्यालाई चाहिँ त्यो समस्या देखा परेपछि च्यालेन्जेस हुने भएको कारणले लेख्दाखेरि चाहिँ इक्जाममा तपाईँले ध्यान पुर्याउनु होला है। यहाँ जस्तो नियन्त्रण गर्नु, हैन, मैले यहाँ राखेको छु नि, कम गर्नु, यो यसरी तपाईँहरूले च्यालेन्जेसहरू लेख्दाखेरि यसरी लेख्नुपर्छ। विषयवस्तु यो थियो साथीहरू, अन्तिम समय हेरिदिनु भयो धैर्यताका साथ धेरै धेरै धन्यवाद। र भिडियो मन परेमा लाइक गर्नु नबिर्सिनुहोला, कमेन्ट गर्नु नबिर्सिनुहोला, कुन टपिकमा भिडियो चाहिएको छ त्यो कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूको माझमा यो भिडियोलाई पुर्याउनको लागि सेयर गर्नु नबिर्सिनुहोला भन्दै, यदि कोही युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै किसिमका अरू भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन् भन्दै विषयवस्तुबाट बाहिरिन्छु। हवस् त, नमस्ते।